नेपाल र म्यानमार अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप 2025को फाइनलमा भेट्ने पक्का भइसकेको छ। नेपालले लेबनानलाई 1-0ले हराएसँगै नेपाल र म्यानमारले एक खेल अगाडि नै फोर नेसन्स कपको फाइनलमा प्रवेश गरिसकेका छन्। कुरा गर्नेछौँ कि कसरी नेपाल एउटा इन्डिभिजुअल ब्रिलियन्सीमा डिपेन्डेन्ट भइरहेको छ त। जित्न त जित निकालिरहेको छ, तर यो टिमले अझै डाउट भने क्लियर गर्न सकिरहेको छैन, किनकि कन्भिक्सन देखिँदैन। त्यही माथि म्यानमार 5-5 गोल हानेर गइरहेको छ अगाडि, तर हामीले भने आफ्नै होममा आफूभन्दा कम ऱ्याङ्किङ भएका टिमहरूलाई पनि एक गोल गर्न पनि सङ्घर्ष गरिरहेका छौँ। अब फाइनलमा त्यही म्यानमारसँग खेल्नु छ, तर जित त जित्नै हुन्छ फेरि। होपफुल्ली हाम्रो कमी कमजोरीहरू फाइनल अगाडि सल्भ गरून् कोचले। कुरा गर्नेछु प्रीति राईको म्याजिकको। लेबनानलाई पुरा मिडफिल्डमा उनले नचाइन्। उनले 57th मिनट्समा तपाईँले ध्यान दिनुभयो होला प्रीतिको त्यो पराक्रम, उनको जादुमय स्किल र एग्रेसन, यो कोल्ड थियो एकदमै प्रीतिबाट। तपाईँ पनि हेर्नुहोस् है, पूजा राणा लेफ्टमा फ्ल्याङ्क रनमा निस्किँदा एकजना खेलाडी लेबनानको यहाँ लडिरहेको अवस्था थियो। पूजालाई मार्क गर्न जाँदा आउट नम्बर हुने डर पनि लेबनानलाई थियो, त्यस कारणले गर्दा एकदमै फ्री थिइन् पूजा राणा। अब फ्री भएकी पूजा राणाले प्रीतिको मुभमेन्टलाई देखिन्। तपाईँ पनि हेर्नुहोस्, प्रीति आफै अभाइलेबल भइन्, त्यसपछि पूजाले प्रीतिलाई पास दिइन्। प्रीतिले राइट फुटले पास रिसिभ गरेकी मात्र थिइन्, अब लेबनानको खेलाडीहरूले प्रेसर दिन थाले। त्यसपछि आफ्नो लो सेन्टर ग्राभिटीको फाइदा उठाउँदै विथ the बल प्रीतिले स्केप गरिन्। तीनजना खेलाडी अब उनको पछि लागेका थिए। त्यहाँबाट निस्किँदा एउटा ट्याकल पनि आयो, तर प्रीतिले अझै बल लुज गरिनन्। त्यसपछि अपोनेन्टलाई प्रीतिले "Catch me if you can" भनेर टिज गरिन्। I think this might not be the fair play or class act or you could say sportsmanship, but this is what football is all about. It gives you a sheer confidence upon yourself. आफूमाथिको त्यो बिलिभ, प्राउड सबै यो नेचर अफ फुटबलको। मैले देखिरहेको छु रियाक्सन सोसियल मिडियाहरूमा, यहाँ प्रीतिले राइट गरिन्, रङ गरिन्, प्रोभोक गरेर त्यतातिर डिबेट जानुभन्दा पनि मलाई लाग्छ नेपाली फ्यान्सले यसलाई इन्जोय गर्नुपर्छ, इन्जोय गर्नुपर्छ प्रीतिको स्टाइललाई, प्रीतिको क्यालिभरलाई अनि प्रीतिको पराक्रमलाई। अझ त्यो जुन ट्याकल आयो नि, त्यो कारणले उनी ट्रिगर्ड हुन पुगिन् जस्तो मलाई लाग्छ। त्यसपछि मात्रै हो त्यो एरोग्यान्टली टिज गर्न पुगेको उनले। यति भनिरहँदा मैले भने एकदमै इन्जोय गरेँ। कुरा गर्नेछौँ हामी साम्बाको क्लच मोमेन्टको, एन्जिलाले गरेका राम्रा सेभहरूको। डिफेन्समा कोअर्डिनेसन अझै कम त देखिन्छ नेपालको, तर त्योभन्दा अगाडि अलिकति कुरा गर्न चाहन्छु म लेबनानको। प्रिम्याचमा मैले भनेको थिएँ कि लेबनानको रेजिलियन्स डिफेन्सलाई ब्रेक गर्न नेपाललाई सजिलो भने हुने छैन। लेबनान यस गेममा आउँदा आफ्नो पुरा तयारी गरेर आएको देखियो। केही कुराले let down गर्यो भने उनीहरूको लागि त्यो हो फेरि पनि फिनिसिङ नै। यसमा प्रब्लम छ, मैले फर्स्ट म्याचमा पनि भनेको थिएँ। मौका जति बनायो नि उनीहरूले, त्यति सबै लिन सकेको भए मात्र नेपाललाई अन्डर प्रेसर राख्न सक्थे उनीहरू। 12,000 होम अडियन्सको अगाडि थियो नेपाल, तर लेबनानले भने आफ्नो पुरा जोस देखायो, कुनै कमी बाँकी राखेन। अट्याकमा पनि जाँदै थिए, डिफेन्स राम्रो गरे, लङ बल्स, डुअल जित्नु, थ्रु बल खेल्नु सबै गरे उनीहरूले। लायला स्किन्दर, क्रिस्टी मालफ डेन्जरस डुओ बन्दै थियो यो चाहिँ। लायलाको सेकेन्ड बल होल्डिङ टेक्निक दामी देखियो। उनको फिजिकल एट्रिब्युट्सले नेपालको डिफेन्स धेरै हदसम्म धेरै पटक नर्भस पनि भयो। राम्रो खेल्यो हाई ऱ्याङ्क टिमसँग पनि। तपाईँ जे होस् यो लेबनानी टिममा फ्युचर भएको, पोटेन्सियल भएको बुझ्नुहुनेछ। कुरा गरौँ ओभरअल के के भयो त दशरथ रङ्गशालामा। लेबनान विरुद्ध नेपालले अधिकांश दबाब बनायो विथ the possession, साथै दबाब झेल्यो पनि। गोल अपर्च्युनिटी आधा दर्जनभन्दा बढी सिर्जना गर्यो नेपालले, तर एक गोल मात्र सम्भव भयो, त्यो पनि म्यासिभली डिफ्लेक्टेड। तर लेबनानले स्टार्ट भने राम्रो गर्यो, अर्ली चान्सहरू क्रिएट गर्यो। पोजेसन नेपालको भए पनि फर्स्ट हाफमा क्लियर कट चान्सेसहरू लेबनानले क्रिएट गर्यो र फर्स्ट हाफ म त लेबनानकै पक्षमा गएको देख्नेछु। 9th मिनटमा लायला स्किन्दरको थ्रु बल नेपालले मिस गरेको थियो। पहिलो यो नर्भस पोइन्ट नेपालको लागि। नेपालको डिफेन्सिभ ल्याकमा क्रिस्टी मलपले बक्सभित्रबाट सट पनि अटेम्प्ट गरिन्, तर गोलकिपर एन्जिला तुम्बापो सुब्बाले बचाइन्। यहाँ लिड लिएको भए नेपाललाई फर्किन गाह्रो हुन्थ्यो। आउटस्ट्यान्डिङ सेभ थियो क्याप्टेन एन्जिला तुम्बापो सुब्बाको। रिमार्केबल उनको लागि डे पनि, किनकि हाई कृतिमान पनि राखिन् उनले सबैभन्दा धेरै कप्तानी गर्ने खेलाडीको। लगत्तै 10th मिनटमा नेपालले पनि गोल्डन चान्स गुमाएको थियो। विमला चौधरीले 6 यार्ड बक्स नजिकैबाट हानेको प्रहार आकाशिन पुगेको थियो। उनले रङ फुट गाइडलाइन दिने ट्राई गरेकी थिइन्। सविताको क्रस नै निकै राम्रो आएको थियो। नेपालको लागि अर्को नर्भस मोमेन्ट 13th मिनटमा आयो। डिफेन्डर गीता राणाको रिस्की पासमा एन्जिलासँग राम्रो कोअर्डिनेट हुन नसक्दा लायला स्किन्दरले राम्रो चान्स पाइन् यहाँनिर। यहाँ गीता के गर्दै थिइन्, के सोच्दै थिइन्, मैले त बुझ्न सकिनँ। कम्तीमा पनि अपोजिसनको प्रेस छ भने होइन, यस्तो बेलामा त हामीले इमर्जेन्सी क्लियरेन्सहरू गर्ने हो डिफेन्डरले, तर उनी फर्स्ट ड्युटी भुलेर कहाँ नेटतर्फ भाग्दै थिइन्, मैले त यो बुझ्न सकिनँ। यो ब्लन्डर मिस्टेक हो उनी जस्तो एक्सपिरियन्स खेलाडीबाट। लायलाले यो मौकालाई गोलमा परिणत गर्न सकिनन्, होइन भने नेपाल ठुलो खतरामा थियो यहाँ। एन्जिलाले यहाँ पनि राम्रो काम गरिन्। उनले लायलालाई रोक्नको लागि आफ्नो कम्फर्ट जोनबाट निस्किएर पुरा एङ्गल नै ब्लक गरिन् उनको, तर यहाँ पनि लायलाले फिनिस गर्नु पर्थ्यो। अहिलेसम्म मिडमा प्रीति राई त्यति गेममा देखेकी थिएनन्। यो चान्समा पनि प्रीति राईले नै बल लुज गरेकी थिइन्, त्यस कारणले गर्दा आएको थियो लेबनानको लागि चान्स। यसपछि भने प्रीतिले आफ्नो नेचुरल गेम देखाउन थालिन्। 15th मिनटमा प्रीति राईले 360 टर्न लिँदै गरेको त्यो लङ रेन्जर अटेम्प्ट, वाह!
म्याजिकल थियो। त्यो लङ रेन्जर क्रसबारको नजिकै थोरै बाहिरी हो भनौँ, तर पनि क्या सट थियो, वा। नेपालको लागि अर्को खतरा 31औँ मिनटमा आयो। क्रिस्टी मलौफले दिएको वन्डरफुल क्रसमा लायला स्कन्दरले कनेक्ट गर्नुभन्दा अगाडि नै गोलकिपर एन्जिला तुम्बापो सुक्बाले आफ्नो खुट्टाले इन्टरभेन गरेर रोकिन् र त्यसपछि पूजा राणाले क्लियर गरिन्। एन्जिला यो खेलको अनसङ हिरो हुन्। यहाँ पनि अग्रता बनाउने ठूलो अवसर गुमायो लेबनानले। उता नेपाल भने अन टार्गेट सट रजिस्टर गर्नै सकिरहेको थिएन। नर्भसनेस बढ्दै गइरहेको थियो। साम्बा रेखाहरूलाई कसरी इन्भल्भ गर्ने आइडिया थिएन। त्यसपछि आयो 42औँ मिनट, जहाँ नेपालले पनि अग्रता बनायो। विमला चौधरीको कर्नरमा लेबनानकी लायला स्किन्दरले क्लियर गरेको बल साम्बासम्म पुग्छ। साम्बाले बक्स बाहिरबाट हानेको पावरफुल सट फराल टायरलाई लाग्दै डिफ्लेक्ट हुँदै गोलमा परिणत भयो। नेपालले लकी ब्रेक हासिल गर्यो। यो सँगै 1-0को अग्रतामा पनि गयो फर्स्ट हाफ। अन्तत लेबनानको रेजिलियन्स डिफेन्सलाई नेपालको साम्बाको एफर्टले पनि ब्रेक गर्यो। त्यसपछि साम्बाको सु सेलिब्रेसन पनि आयो। वेल, सायद यसलाई पनि नेपाली मेस्सी फ्यानहरूले इन्जोय गरेनन् होला पक्कै पनि, तर नेपालले गरेको गोल थियो, त्यसलाई पनि इन्जोय गर्यो होलान्। 59 मिनटमा नेपालले अग्रता दोब्बर बनाउने उत्कृष्ट मौका खेर फाल्यो। साम्बाले दिएको सटिक क्रसमा अनमार्क पोजिसनमा रहेकी थिइन् सबिता राणा मगर। उनले प्रहार पनि गरिन्, तर बाहिरी हो भनौँ माथिबाट। सेकेन्ड हाफमा लेबनानको लागि केही इक्वलाइजरको चान्स नआएका भने होइनन्। नोटेबल सट हेर्दा अब नेपालले अर्को गोल पनि गर्न सकिरहेको थिएन र यो 1-0को लिड एकदमै गाह्रो बन्दै थियो। इन्जुरी टाइममा त यसको ठुलो झड्का बनेर आयो क्रसबारको त्यो एफोर्ट, अरबीले जुन सट लिएकी थिइन्। यहाँ नेपाल गोल खानाबाट जोग्यो, त्यो पनि इन्जुरी टाइममा इक्वलाइजर हुन सक्थ्यो। म त भन्छु यस खेलमा नेपाललाई भाग्यले पनि साथ दियो। दोस्रो हाफमा दुवै टिमबाट गोल नहुँदा साम्बाकै गोल अन्तत निर्णायक पनि बन्यो। 1-0को जितमा लगातारको दोस्रो जित सहित नेपालले फाइनलमा स्थान बनायो। यसरी भाग्यको सहयोगमा नेपालले यो म्याच निकाल्यो भन्छु म चाहिँ। अझै धेरै प्रब्लमहरू देखिन्छ, यसलाई एड्रेस गर्न सकिएन भने गाह्रो हुनसक्छ। हामीलाई लो ब्लक ब्रेक गर्न गाह्रो भइरहेको छ, रनिङ एक्युरेसी, पासिङ एक्युरेसी सब मिस भइरहेको छ, लङ बल्स म्याक्सिमम वेट भइरहेको छ भने विङ्गरहरूबाट सपोर्ट आउनु पनि पर्यो। सबिता जस्तै विमलाले पनि डिफेन्सिभली हेल्प पनि गर्नु पर्यो है। अलिक नेपालले पेसमा भने ल्याक गर्दैछ जस्तो लागिरहेको छ, केही खेलाडीहरू थकित देखिन्छन् अनि आफ्नो चान्सलाई फिनिस गर्न सकिरहेका छैनन्। फाइनल थर्डमा त्यो स्ट्रगल, फाइनल थर्डमा त्यो डिसिजन मेकिङ र कोअर्डिनेसन अभाव देखिन्छ। डिफेन्सले त्यो मिस्टेक त बारम्बार गरि नै रहेको छ। डिफेन्समा वेल एकदमै राम्रा डिफेन्डरहरू हुन् यिनीहरू, एकदमै एक्सपिरियन्स भएका डिफेन्डरहरू हुन्, तर बेला बेलामा यति सिल्ली मिस्टेक गरिदिन्छन् कि एकदमै नाइभ लाग्दछन् उनीहरू। हेरौँ, मिडमा जति राम्रो कन्ट्रोल छ त्यति फाइनल थर्डमा पुगेर नेपालको चान्सहरू वेस्ट हुनु र डिफेन्सले पनि अझ स्पेसली लङ बल्स र थ्रु बल्सहरू एरियल बल आयो भने सिधै आफ्नो हाफमा नेपालको डिफेन्सले त्यहाँ पनि गाह्रो भइरहेको देखिन्छ। अब म्यानमार हेरौँ, कति राम्रो स्पिडले खेल्ने टिम हो, स्पिड छ उनीहरूसँग, सर्ट पास लङ पासहरू कति राम्रो एक्युरेसीको साथमा खेल्छन्। सो विथ the position पनि डोमिनेट गर्छ होइन म्यानमार चाहिँ, अनि एग्रेसिभ अप्रोच राख्छन् उनीहरू, स्पिड छ क्या। बङ्गलादेश र उनीहरूको सेम स्टाइल मलाई लाग्छ उनीहरूको होइन। सो नेपाललाई अब हेरौँ कतिको सहज होला यो चाहिँ। तर वेल अब अहिलेसम्मको दुईवटा गेम जुन छ यो हिसाबले त नेपालको लागि म चाहिँ चान्स देख्दिनँ एटलिस्ट म्यानमारसँग। अब हेरौँ, त्यो पनि फाइनलभन्दा अगाडि लिग स्टेजको फाइनल म्याच म्यानमारसँग खेल्नु छ, त्यो म्याचमा कस्तो होला, दुई टिमले अलिकति सेफ भएर नै खेल्लान्, अलिकति जोगिएर खेल्लान् होइन। म्यानमारलाई त्यहाँ भने टेस्ट गर्नुपर्छ नेपालले, अलिकति उनीहरूको स्ट्रेन्थलाई पनि टेस्ट गर्नुपर्छ। वेल, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् भिडियोलाई, सब्सक्राइब गर्नुहोस् च्यानललाई। म यस्तै भिडियोहरू रिभ्यू प्रिभ्यू लिएर त आउने नै छु। Thank you guys.